का मन्त्री पनि अहिले सांसद छन्, अर्जुन नरसिंह केसी होइन, 9 पटक।
हो।
शेरबहादुर दाइ चाहिँ 48 सालले 9 पटक होइन, केपी ओली त्यस्तै होइन।
ल हेर्नुहोस् त,
अब प्रचण्ड 64 सालदेखि आए पनि उहाँ कन्टिन्यू होइन। त्यो सिस्टममा के भन्नु, 2 पटकको सिस्टम राख्नु पऱ्यो कि रिटायरमेन्ट एज पनि पोलिटिकल पार्टीमा हुनु पऱ्यो हो।
तपाईँको हकमा पनि तपाईँको।
मेरो सबैको हकमा।
आदरणीय दर्शकवृन्द नमस्कार, यहाँहरूलाई स्वागत गर्न चाहन्छु मनोराज थानुक। आजको यो संवाद चक्रव्यूहमा म कुराकानी गर्दैछु नेपाली कङ्ग्रेसका नेता पूर्व मन्त्री भीमसेन दास प्रधानसँग। सत्ता गठबन्धनमा गभर्नर नियुक्तिको विषयलाई लिएर कङ्ग्रेस र एमालेको बीचमा एक किसिमको आपसमा असन्तुष्टि जस्तो, अविश्वास जस्तो, या अझ भनौँ कङ्ग्रेस र एमालेको बीचमा यो असहज परिस्थिति बन्नु हलो अड्किने र गोरु चुट्ने काम जस्तो देखिएको छ। यसका पछाडिको कारण के हो? किन अहिलेसम्म यति सानो विषयमा यो किसिमको अल्झन, यो किसिमको ढिलाइ कङ्ग्रेस र एमालेको बीचमा गभर्नर नियुक्तिको विषय पेचिलो बनेको छ? यसै विषयलाई लिएर हिजो मन्त्रीपरिषदको बैठक बस्नु पर्थ्यो, त्यो स्थगित भयो। कारण तथापि प्रधानमन्त्रीको सचिवालयले प्रधानमन्त्रीको स्वास्थ्यलाई देखाएको छ। आज हुने भनिएको संसदमा सवाल जवाबको कार्यक्रम समेत स्थगित भएको छ। यो कार्यक्रम तयार पार्दासम्म बालुवाटारमा ओली र प्रचण्डको बीचमा वार्ता जारी छ। त पटक पटक वार्ता हुने, सहमति एउटै छ, कङ्ग्रेसले गभर्नर पाउने, तर पटक पटक यो विषय चर्चामा आउने तर टुङ्गिन नसक्नुको कारण के हो? किन यसमा चाहिँ प्रधानमन्त्रीको इन्टेन्सन या एमालेको रणनीति के हो? कङ्ग्रेस एमाले गठबन्धन भत्कियो, यो गठबन्धन फेरबदलको सङ्घारमा पुग्यो भने यसको दोषी को हुन्छ? यदि कङ्ग्रेस एमाले गठबन्धन फेल भयो भने देश मध्यावधि चुनावमा या फेरि अर्को किसिमले भन्यो भने प्रचण्डको म्याजिक नम्बर बिना त सरकार बन्दैन। त्यो बेला फेरि प्रचण्डलाई सत्ता गठबन्धनमा ल्याउनु पर्ने परिस्थितिमा कङ्ग्रेस या एमाले दुवैका अगाडि अप्सन प्रचण्ड आउनुहुनेछ। त आम जनतामा जुन एउटा विश्वास थियो कङ्ग्रेस एमाले आएपछि केही नभए पनि असन्तुष्टिहरू जो थियो त्यो चिरिन्छ, संविधान संशोधन हुन्छ र विशेष गरी चाहिँ भ्रष्टाचारका सवालमा चाहिँ निर्मम हुन्छ कि भन्ने थियो, त्यो देखिएन। त यसको पछि निम्तिने परिणाम के हुन सक्छ यो विषयसँगै विशेषतः कङ्ग्रेसभित्र आन्तरिक राजनीति पेचिलो छ, भावी सभापतिको विषय पनि छ, तर हालसालै त्यहाँ एउटा विषयलाई डाक्टर शेखर कोइरालाले बाहिर चर्चामा ल्याउनु भएको छ। उहाँको यो या त पार्टीभित्रको आन्तरिक समीकरण मिलाउनका निम्ति या आगामी महाधिवेशनमा एउटा जुन जबरजस्त हिन्दू लाइन छ त्यसलाई क्याच गर्नका निम्ति हो, या पब्लिकमा जुन राज संस्था या हिन्दूको पक्षमा देखिएको जनमतलाई कङ्ग्रेसले आगामी चुनावको एजेन्डा बनाएर जनताको बिचमा जान सक्छ भन्ने गरी जनमत सङ्ग्रहमा जानुपर्छ भन्ने किसिमले उहाँले अभिव्यक्ति दिनुभएको छ। यी यावत सन्दर्भमा आज म कङ्ग्रेस नेता भीमसेन दास प्रधानसँग संवाद गर्छु। सर, स्वागत छ यहाँलाई।
धन्यवाद, जय नेपाल।
आराम हुनुहुन्छ? यो कङ्ग्रेस एमालेको बीचको गठबन्धनमा फेरि एकपटक दरार जस्तो, असहज जस्तो, या भनौँ अलिअलि मनखिन्न भएको जस्तो परिस्थिति हिजो साँझबाट त्यो देखिँदैछ। कारण थियो हिजो बस्ने सोमबारको मन्त्रीपरिषदको बैठकबाट पूर्व सहमति अनुसार कङ्ग्रेसले पाउने गभर्नर सरकारले नियुक्ति गर्ने भन्ने एउटा टेन्टेटिभ सहमति हो, तर त्यो नियुक्ति अझै हुन सकेन र कङ्ग्रेस असन्तुष्टि जस्तो देखिएको अवस्था छ र हिजोको बैठकमा उहाँ जानु भएन। तथापि तपाईँ र म अहिले संवाद गरिरहँदा तपाईँको सभापति शेरबहादुर देउवा र सम्माननीय प्रधानमन्त्री एमाले अध्यक्षको बीचमा बालुवाटारमा बैठक छलफल जारी छ, भेटवार्ता। के हो यो गभर्नर नियुक्तिको विषयको यो ढिलाइ, यसले कङ्ग्रेस एमालेमा निम्त्याएको चिसोपना किन यस्तो भइरहेको छ?
अब विशेष त जुन रूपमा काङ्ग्रेस र एमालेको गठबन्धन एउटा स्थायी सरकारको लागि, विशेष गरी त्यसमा पनि हाम्रो भूमिका भन्दा पनि नेकपा एमालेका अध्यक्ष केपी ओली जो चाहिँ सरकारमा प्रचण्डसँग थियो, उहाँले अपरजत जसरी पहिले अपरजत हामीले छोडेर माओवादी केपीसँग जोड्न पुग्यो र त्यस्तै गरी फेरि केपीले अपरजत छोडेर हामी कहाँ टाँस्न आइपुग्यो र त्यसले एउटा चाहिने हाम्रो पार्टीभित्र पनि किन माओवादीसँग सहकार्य गरेको होइन, एउटा नीतिगत पनि हामीले अप्ठ्यारो पऱ्यो, चुनाव पनि आयो त्यो कुरा। हाम्रो पार्टीले पनि अब गठबन्धन नगर्ने निर्णय गरेको थियो होइन, महासमितिमै त्यो गगनजीकै प्रस्ताव थियो, पास पनि भयो थियो होइन, अब गठबन्धन नगर्ने भनेर। तर त्यति हुँदाहुँदै पनि अब फेरि गठबन्धन सरकार एमालेसँग रह्यो र त्यसमा चाहिँ नि अब विशेष त चाहिँ नि अब हामीलाई धोका दिएको हुनाले पनि टिट फर ट्याटकै रूपमा त्यो गयो, एमालेसँग फेरि हाम्रो गठबन्धन सरकार बन्यो। र त्यसमा चाहिँ नि सबभन्दा पोजिटिभ फ्याक्टर चाहिँ के थियो भने केपी ओलीले जे जति निर्णयहरू गर्यो त्यो बहुसङ्ख्यक काङ्ग्रेसलाई चाहिँ पाच्य भएन थियो, त्यसमा हाम्रो पार्टी रियाक्सन थियो। त्यसको बावजुद पनि पार्टी सभापतिले डिफेन्सै गराएको थियो, यो सरकार गठबन्धन टुटिँदैन भनेर होइन।
हो,
र जे जति कुरा छ मलाई भन्नु भनेर महामन्त्री द्वयलाई पनि बाहिर नबोल्नु मलाई भन्नु, म कुरा गर्छु भनेर होइन। उहाँले त्यति हुँदाहुँदै किनभने एउटा सहमति एउटा अन्डरस्ट्यान्डिङ थियो के भने अब अर्को चाहिने अब 14 महिनापछि छोड्नु कुरा, अनि केपीले पनि 7 महिना 7 दिन अगाडि छोड्छु भने एउटा फिल्लर पठाइरहेको अवस्था होइन।
पार्टीभित्रको एउटा समूहलाई मिलाउनु भयो।
अब त्यो प्रधानमन्त्री कुर्सी त त्यहाँ देखिरहेको छ नि, त्यो कुर्सी त हामी कहाँ नै आउने हो। त्यस कारण चाहिँ कमसेकम चाहिँ यो 84सम्म चाहिँ सँगै जाँदाखेरि त्यसले एउटा जनतालाई जुन चाहिँ हामीले खोजेको स्थायित्व सरकार र पार्टीभित्र पनि होइन, अब एमालेसँग मिल्यो जाति यो सानो सानो पार्टी मिलेर यो डेमोक्रेसी पास भयो होइन, ठुलो पार्टीले सानो पार्टीले प्रधान बनाउनु भन्ने कुरा एउटा भाषा निर्माण भयो, त्यसको पछि चाहिँ नि यो सरकार बन्यो। तर अहिले गभर्नर नियुक्तिसम्म आउँदा पनि पार्टी सभापतिले होइन धेरै कुरा सहयोग भयो। हेर्नुहोस्, मैले अहिले वास्तवमा यो ह्युमिलेसन नै भयो पार्टीका साथीलाई, पार्टीले पनि होइन। अहिले अर्को कहाँ त गभर्नर गुणाकर भत्ता आयो पछि होइन, त्योभन्दा पहिले अर्कै थियो र गुणाकर भत्तालाई चाहिँ राजीनामा स्वीकृत गरेन त्यहाँको निमित्त गभर्नरले होइन। त्यो त सरकार मात्र हो नि नेपाल राष्ट्र ब्याङ्क त होइन। तपाईँको तिनवटा कुरा हुन्छ, राजीनामा गर्ने, बौला भयो भने र चाहिने डेथ भयो भने भन्नेमा छोड्नु पाइन्छ नि त।
डेथ भयो भने
त्यो स्वाभाविक रूपमा राजीनामा स्वीकृतलाई किन नगरेको, कसको कारण नगरेको? त्यो चाहिँ उहाँकै मात्रै अधिकारभित्र परेको हो कि सरकारले त्यो अहिले निमित्त गभर्नर ढुङ्गानाजीलाई होइन बोलाएर यति दिनभित्र गर्नु, यसमा माया पनि हुन्थ्यो नि। त्यसबिचमा उसले बर्खास्त गर्न मिल्छ, जसरी राज्यमन्त्री बर्खास्त गरेको छ नि क्याबिनेटको हाम्रो ऊर्जा राज्यमन्त्री कान्छारामलाई होइन।
कान्छारामजी,
प्रकृति त्यो हो नि, चित्त बुझेन अदालत जान्छ र उसलाई राजीनामा गरेपछि त अर्को गभर्नर आउन साथ त्यहाँ नियुक्ति त गुणाकरको राजीनामा स्वीकृत भइहाल्छ, स्वतः चाहिने गभर्नर जाने एउटा प्रावधान त्यो खुला हुन्थ्यो नि, त्यो भएन। त्यसपछि पनि ल ठिकै छ त गुणाकरलाई,
त्यो यहाँनिर जस्तो तपाईँले भने जस्तै निलम ढुङ्गानाजी निमित्त जो कार्यवाहक गभर्नर हुनुहुन्छ, उहाँ कसको इन्टेन्सनमा त्यो गर्न बाध्य हुनुभयो?
त्यही त म भन्दैछु, त्यो सरकारकै प्रमुख निर्देशनमा
कसको भन्नु नि त तपाईँ? ए भने प्रधानमन्त्रीकै निर्देशन र आँट भरोसा या ब्याकिङमा चाहिँ उहाँले उहाँको राजीनामा स्वीकृति गर्नु भएन।
या त किन अब एउटा कुरा हो नीतिगत, जस्तै हामीले गृहमन्त्री हाम्रो थियो नि होइन, अनि आइजी पनि सहमति भयो नि होइन, अब अर्थमन्त्री उहाँहरूको थियो होइन, हाम्रो चाहिँ नि अहिले अर्थमन्त्री एमालेको हुनुहुन्छ विष्णु पौडेलजी होइन।
हो, विष्णु पौडेलजी।
अब होला नीतिगत रूपमा चाहिने पोलिसी रूपमा चाहिने जो अर्थमन्त्री छ उसले गभर्नर पाउनु त्यो राम्रो हो होइन। अब त्यो पोलिटिकल निर्देश हुनुपर्छ, तर हामी कहाँ भागमा त्यो कुरा हुन सकेन होइन।
यहाँ त भागभण्डामा कसको भागमा को पर्यो?
ठ्याक्कै को पऱ्यो भने अब गभर्नर भागमा परेपछि त्यो नीतिगत निर्णय भइसकेपछि त केपीले सहयोग गर्नुपर्ने त्यसमा पनि। अब केपी ओलीले आफैले चाहिने फोन गर्दा पनि पुग्छ नि त्यो त, भनेपछि त्यो किन कारण भएन, ल ठिकै छ भने त्यसमा चाहिँ भएर राजनीति अर्को विश्व पौडेल ल्यायो होइन। जसरी चाहिँ पहिले पनि प्लानिङ कमिसनकै मान्छे चाहिँ अर्थमन्त्री भने होइन, युवराज खतिवडा भयो होइन, त्यो गभर्नर भयो होइन।
उपाध्यक्ष। हो।
भनेपछि चाहिँ त्यसमा चाहिँ केही न केही चाहिँ दालमा कुछ काला आयो भने देखियो होइन। अब त्यो कुरा अहिले शेरबहादुर दाईलाई पनि फिल भयो अहिले चाहिँ होइन, उहाँ पनि रिसाउनु भयो होइन। अब हरेक कुरा अर्को
ए भने यो गभर्नर नियुक्तिमा प्रधानमन्त्रीको नियत ठिक छैन।
ठिक, अब त्यो पनि लिन सकेन भने काङ्ग्रेसले गठबन्धन गरेको औचित्य के रह्यो त? गभर्नर पनि नपाउने अनि केपीले नै रोकिरहेपछि त होइन, अनि त्यो औचित्य त सकिने भयो, फेरि पार्टीमा त्यतिकै दबाब छ
यो अहिले गभर्नर नियुक्तिमा ढिलाइ कङ्ग्रेसको आन्तरिक कारणले होइन, प्रधानमन्त्रीले किन रोक्नु भएको छ त?
होइन, हुँदै भएन त्यो।
के हो त इन्टेन्सन उहाँको?
त्यही त
त्यसका पछाडिको इन्टेन्सन के हो?
प्रधानमन्त्री किन त्यो उहाँले जानुहोस् होइन, तर के भने प्रधानमन्त्रीको एउटा चाहिँ के बानी छ भने उहाँले एकचोटि चाहिँ सोचिसक्यो, निर्णय गरिसकेपछि उहाँ हट्नेवाला छैन। मैले उहाँको देखिरहेको छु, एकदम हटी स्वभाव होइन, हाम्रो भन्छ नि के अलि के त्यो पारै त्यस्तो उहाँको छैन होइन।
त्यो हटी स्वभावको है।
पार्टीभित्र पनि देखियो, सरकार जब भिसीलाई नियुक्ति उसले के गर्यो होइन, एउटा मेरो क्राइसिस आइसक्यो भिसीलाई चाहिँ नि होइन, विश्वविद्यालयको एउटा प्राज्ञिक स्वतन्त्रता भएको ठाउँ हो नि, त्यहाँमाथि उहाँको हस्तक्षेप भयो। त्यति हुँदा पनि काङ्ग्रेसले बोलेन नि, ल ठिकै छ उहाँको अब उहाँ कुलपति उहाँले हट्नुको अधिकार छ भनेर होइन, भिसीले आफैले बोल्यो होइन। यो सबैले गर्दा कि सरकारको काम कारवाही त जनअपेक्षा अनुसार भएन नि, जनताले त्यो खोजेको होइन नि होइन। त्यसका उहाँको कारणले अहिले जति पनि
ए भने प्रधानमन्त्री जे जे गर्दै हुनुहुन्छ उहाँले गर्दै जाने, कङ्ग्रेस ठुलो ठुलो हेरेको हेरै गर्ने।
अब उहाँ त्यति मात्रै होइन, म के भन्छु, स्टेट्सम्यानले बोल्दाखेरि बडो होसियार हुनुपर्छ नि होइन।
राइट। ओ
केपी ओली चाहिँ नि स्टेटम्यान हुनु सकेन होला, पार्टीकै चाहिँ नेता जस्तो हुनुभयो उहाँ, स्टेट्सम्यान भनेको त्यसो बोल्दैन नि होइन। राजाको बारेमा उहाँको टिप्पणी त्यो आवश्यक थिएन, त्यो अर्कोले गर्नुपर्छ, उहाँले आफैले गर्ने। अन्तिम विकल्प त प्रान्तको रहिरहनुपर्छ, अन्तिम विकल्प पार्टी सभा रहिरहनुपर्छ डायलगमा। भोलि केही गरी बिग्रियो भने त्यो कसले सम्हाल्ने त होइन। जस्तै गणेश मानले बोल्नुहुन्थ्यो तर बिपीले बोल्नुहुन्न नि त्यो बेला, किन फेरि राजासँग डायल गर्नु अप्सन त बिपीसँग रह्यो नि होइन। गणेश मान जन्मसङ्घ रिजल्टै मानेन धानले भनेर होइन, किसिमले बोल्नु भएन, उहाँ चाहिँ कार्यवाहक सभापति, बिपीले चाहिँ यसको म्यान्डेटलाई चाहिँ मानिदियो भनेपछि त्यो अप्सन खाली राख्ने ठाउँ त एक नम्बर नेतामा खाली रहनु पर्ने हो नि। त्यस कारण यी सबै कुराले गर्दाखेरि अहिले चाहिँ नि यो पार्टीको चाहिँ अहिले एमालेको नेता पार्टीभित्र उहाँको त्यस्तै रवैया थियो होइन, र बाहिर पनि त्यही देखायो। त्यस कारण त्यो निकास दिने भन्ने कुरा त उहाँले हो नि, हामीले उसलाई त बोकेको हो नि अहिले त
तपाईँलाई विश्वास छ अहिले जस्तो तपाईँ म संवाद गरिरहेका छौँ, तपाईँको सभापति र प्रधानमन्त्रीको बिचमा आजको छलफल, यो छलफलले दिने या भेटवार्ताले दिने कुरा के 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 नयाँ आउँछ कि यो जुन अहिले बजारमा उडिरहेको समाचारहरू या असन्तुष्टि या बजारमा चर्चा जुन छ गठबन्धन ब्रेक हुँदैछ कङ्ग्रेस एमालेको बिचमा अब फेरि दरार आयो भन्ने, त्यसलाई मत्थर गर्नका निम्ति हो कि केही नयाँ कुरा त्यहाँ पाक्छ आज?
होइन। गठबन्धन त मेरो विचारमा तुत्तै त्यो सम्मान म देख्दिनँ होइन।
ए अँ
त्यो अरू कारणले भन्दा पनि केपी ओलीको एउटा इन्टेन्सन होला उहाँको। उहाँले एउटा कुरा जहिले पनि डिफेन्स के गरेछ भने त्यो पहिले माओवादी सरकारमा हुँदाखेरि संसदमा पहिलो भाषण दिँदाखेरि उहाँले मेरो गठबन्धन जुन चाहिँ मैले विघटन गरेँ होइन त्यो पार्लियामेन्ट, उहाँले त्यसको औचित्य पुष्टि गर्नुभयो त्यहाँ पनि, र अस्ति पनि गर्नुभयो उहाँले। भनेपछि उहाँले त्यो जुन औचित्य पुष्टि गरेको छ त्यो विघटनको, उहाँमा के छ भने एउटा मैले शङ्का लागेको, हुँदै भएन भने अप्सन त विघटन गर्ने जाने, अनि त्यसपछि खिचडी पाक्छ त्यहाँभित्र होइन।
छँदैछ। ए भने अहिलेको परिस्थितिमा पनि यदि कङ्ग्रेस एमाले गठबन्धन ब्रेक हुने आफू हट्ने अवस्था आयो भने उहाँले संसद विघटन गर्नुहुन्छ भन्ने हो?
उहाँको त्यो किन उहाँले त पाउनु कुरा पाइसक्यो होइन, आखिर चुनाव 84 हुनैपर्छ, त्योभन्दा अगाडि बढ्दाखेरि उहाँको केही प्लस पोइन्ट हुनसक्छ भन्ने हिसाब पनि होला होइन। अब त्यसपछि फेरि त्यो धारा क्षेत्रमा जानुपर्ने हुन्छ, त्यहाँ फेरि त्यहाँ त्यतिकै खिचडी पाक्छ त्यहाँभित्र। त्यस कारण चाहिँ नि त्यो प्रोसेसमा उहाँको अन्तिम हतियार त्यही नै हो मैले देखेको चाहिँ नि होइन। त्यो त्यति हुँदा हुँदै पनि अब केपीलाई आज जुन छलफल भएर त्यसबाट केही निकास निकाल्नु भने मैले भन्ने उहाँले सकिन्छ, उहाँले होइन, उहाँले तुरुन्तै त्यो देव हाम्रो निमित्त चाहिने गभर्नरले फोनमा कुरा गरेर त्यो निकास दिन सकिन्छ होइन। अब त्यो फेज त सक्यो, अब दोस्रो फेजमा विश्व प्रोग्रेस त्यहाँ अड्केको छैन नि, विश्व प्रोग्रेसलाई गर्नलाई त उहाँले कुनै बाधा अर्चन गरेको छैन होइन। भनेपछि अब शेरबहादुरले नाम चाहिँ चेन्ज गर्दै जाने हाम्रो पार्टीले, अनि उहाँले अड्काएपछि त होइन चिसो त हामीले पऱ्यो नि, त्यसमा त्यो चिसो चाहिँ नि अब लाई न्यानो पर्ने ल्याउनु चाहिँ केपीको हात छ, ल्याउनु पऱ्यो उहाँले, हाम्रो उहाँसँग आग्रह छ
यदि यो गठबन्धन फेल भयो, तपाईँले भने जस्तै संसद विघटनको विषय त एउटा रह्यो प्रधान सर, तर बाइ the way अहिले जुन पब्लिकमा चाहिँ एउटा अन्तिम हामीले जुन प्र्याक्टिस गऱ्यौँ या गठबन्धन बनायो कोलिसन, यो कोलिसन पनि फेल भयो, यसले पब्लिकमा दिने सन्देश, यसपछिको विकल्प के?
होइन। यसले सन्देश त नेगेटिभ दिन्छ, राजावादलाई यसले ऊर्जा दिन्छ होइन, ऊर्जा दिन्छ नि। जब डेलिभर गर्न सक्यो, सरकार टिकाउन सक्यो भने त काङ्ग्रेस पनि असफल, एमाले पनि असफल भयो नि, प्रचण्ड असफल नै भइसक्यो, निस्कनै पऱ्यो होइन।
हो।
अब त्यहाँबाट आउने जुनसुकै गठबन्धन भए पनि सरकारप्रति मान्छेको त्यहाँ धारणा चाहिँ नेगेटिभ हुँदै जान्छ। अब त्यसतर्फ तिनटै पार्टी सचेतनुपर्छ। हामीले अनि जोगाउनु त गणतन्त्र जोगाउनु हो नि, गणतन्त्र विकल्प खोजी चाहिँ फोर्सर आइरहेको छ होइन, सडक आन्दोलन भइरहेको छ होइन, अझै 15 गते जेठ 15 गते आन्दोलन गर्छौँ भनिरहेको छ होइन। र भोलि जनता निराश भयो भने त आखिर जनताको विकल्प छैन हामीसँग होइन।
हो।
जनताले कसरी सन्तोष पार्ने भन्ने कुरा सरकारका चाहिँ विशेष गरी ठुला पार्टीले चाहिँ त्यसले ध्यान दिनैपर्छ। यत्रो सादर प्राप्त सकिएपछि चाहिँ आएको गणतन्त्र हुने। म काठमाडौँको संयोजक थिएँ होइन, मलाई राजाका केही मान्छेले मलाई पनि ज्ञानसँग भेट्नु पऱ्यो भनेको थियो कि मैले के भने राजालाई यति सम्मान पद दिएको हामीले, न त्यो राजा त्यो बेला के हुन सक्थ्यो होइन।
आन्दोलनको समयमा
मैले गिजाबुसँग 8 गते घोषणा भएपछि मैले गिजाबुले फोनबाट नै भनेको, कुनै हालमा आन्दोलन रोकिँदैन। आन्दोलन रोक्न दुईवटा चिज स्पष्ट हुन्छ गिजाबाबु, तपाईँ भोलि होइन लोकनाथ चन्द बन्ने हो नि त, सक्यो, आन्दोलनको अर्थै रहेन, सूर्य थापा बन्यो भने कि त उहाँले पुनर्स्थापन भन्नु पऱ्यो 8 गतेको घोषणामा, त्यो भनेकै छैन होइन। गिजा पनि फेरि प्राइम मिनिस्टर हुने कुरा भयो, या त सर्वे सरकार पनि भनेको छैन त्यहाँ, भनेको किन आन्दोलन रोक्ने भन्ने होइन। मैले चाहिँ त्यो बेला गिजाले फोन गर्ने, आन्दोलन रोकिँदैन, सुशीललाई बिबिसी आइसक्यो स्टेटमेन्ट रोकिँदैन भने मैले उहाँलाई। अनि 11 गते जब हामीले रिङ रोड घेरा गर्ने कार्यक्रम राखेपछि त्यो घेराबन्दीको कार्यक्रममा त्यहाँ सुशील के हाम्रो शशाङ्क घरमा चाहिँ नि मासै गएर 5 नेता आएर हात हल्लाएर आन्दोलन जारी भन्ने अवस्था आयो नि। जनता त्यति कठोर हुन्छ कि।
यो 62-63 को आन्दोलन जुन तपाईँले भन्नुभयो अब काठमाडौँको संयोजक ठिक छ, जस्तो अहिले पब्लिकमा देखेको निराशा, पब्लिकले अहिले यदि गणतन्त्र चाहेनन्, आन्दोलन भयो, एक किसिमको असहज परिस्थिति जस्तो अहिले राजावादीहरूले भन्नु भएको छ, अब राजा ल्याउँछौँ हामी, त्यो बेला जनताले नै हो राजालाई घुँडा टेकाएको, आन्दोलनबाटै, आन्दोलनकै जगमा हो राजा फालेकै नेपाली जनताले हो।
अब गणतन्त्र सन्दर्भ मैले भनेको यो गणतन्त्र सन्दर्भमा हो, एकदम हो त्यो हो।
हो।
सासा क्रान्तिमा इन्डियाको प्रतिचार थियो, तर 62 आन्दोलनमा जनता आफै सडक उत्रेको, त्यो कुनै इन्डियनले भने जनता उत्रेको होइन। किनभने राजा विरुद्ध हत्यापछि एउटा माहौल बन्यो, अझै पनि त्यो चाहिँ हत्याको चाहिँ कारक तत्त्वको छानबिनमै छैन, मान्छे शङ्का थियो त्यो बेला।
को हो त दरबार हत्याकाण्डको?
अनि त्यो बेला ज्ञानले आरोप लगाएको थियो नि आम जनताले होइन, किन छानबिन आखिर सरकार प्रमुख त उहाँ नै हो होइन। त्यहाँ सबै कुराहरू चाहिँ नि
तपाईँलाई विश्वास लाग्छ उहाँले आफ्नो दाइको हत्या गर्नुभयो होला लाग्छ?
होइन, त्यो त छानबिन आउँछ नि, तर छानबिन त गरायो नि राम्रोसँग होइन। अब छानबिन के दिपेनले मार्यो, अनि कसरी दिपेनले मार्छ होइन, उहाँको चाहिँ नि कसरी त्यो
त्यो छानबिनले त के भन्यो त? स्वर्गीय दिपेन्द्रले नै, राइट? त त्यो कङ्ग्रेसकै नेता होइन भने तारानाथ राणा महारजी, अनि उहाँले ल्याएको प्रतिवेदन त गलत रहेछ नि त।
हो भने त्यो यहाँ सुन, त्यो उहाँहरूको सबै कमी कमजोर छ नि, किन राजतन्त्रको सक्रिय राजतन्त्र छ नि त्यो बेला त होइन।
त्यसो भए त्यो बेलाको प्रधानमन्त्री को हुनुहुन्थ्यो? तपाईँकै गिरिजा बाबु हुनुहुन्थ्यो।
अब राजाकै परिवारमा आएपछि कति मान्छे त्रसित भयो होला त्यो बेला, सब लगलग काम गिजावले पस्नै दिएन। म आफै चाहिँ उसमा गएको थिएँ स्वयम्भूमा चाहिँ छाउनीमा होइन, रानीको आँखै छैन, वीरेन्द्रको छत विच्छेद थियो। त्यत्रो राजाको सिकुभित्र राज परिवार मारेपछि मान्छे डराएन त, तै पनि युवाहरू सडकमा निस्क्यो नि मुण्डन पारेर।
तर यो हालसालै एउटा टेलिभिजनमा तत्कालीन प्रधान सेनापतिको एउटा अन्तर्वार्ता मैले हेर्दै थिएँ, हेर्नुभयो होला तपाईँले पनि हेर्नुभयो होइन?
हो, प्रज्वल शमशेरको अन्तर्वार्ता थियो, मैले हेरेँ।
उहाँले दिएको स्टेटमेन्ट के हो? त्यहाँभित्र हाम्रो सेनाको कुनै भूमिका छैन, त्यहाँभित्र आफ्नै रोयलको चाहिँ आफ्नै रुल एन्ड रेगुलेसन, अर्थात् जसलाई शाही सेना भनेर दरबारिया सेना भनिँदो रहेछ, त्यहाँभित्रको हामीलाई इन्फर्मेसन नै थिएन, के भयो हामीलाई के थाहा हुन्छ र त्यहाँ त उसको रुल चल्छ भन्ने कुरा भन्नुभयो, ठिक हो?
हुन्छ, त्यो त ठिकै हो। त्यो बेला त्यो सिस्टम त्यस्तै थियो। अहिले चाहिँ त्यस्तो छैन। अहिले त पुरै त नेपाल सरकारको चाहिँ होइन उसमा अन्तर्गत छ सेना चाहिने। अनि हिजो राजतन्त्रमा राजा परमाधिपति भयो होइन, तर अहिले चाहिँ नि राष्ट्रपति परमाधिपति हो होइन।
त्यो बेला सेनाले चाहेको भए त धेरै सूचनाहरू हुन्थे, त्यही त कुरा आयो, सेना जिम्मेवार हो कि होइन त भनेर पनि आयो नि त।
मैले सर्टेन रूपमा सेनामा जिम्मेवार हो, त्यसैले आज उहाँले पनि बोल्नु पर्ने अवस्था आयो नि, त्यो बेलाको के भयो भन्ने कुरा होइन।
हो त,
अब त्यसको चाहिँ के भने अब छानबिनै हुन सक्दैन राम्रोसँग। त्यो के भने डर भरको होइन, त्यो पनि एउटा किसिमको भाषिन डर भनेर जिस्कायो नि, डर भनेर होइन।
भट्टवाला।
अब त्यस्तो हुन्छ भनेपछि त्यो एकदम डरबाट एकदम आक्रान्त अवस्था थियो त्यो बेला, जो सत्तामा थिए
अब अहिले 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 एक थरी या भनौँ विशेष गरी पोलिटिकल पार्टीहरूको असक्षमता, अलोकप्रियता या भनौँ असक्षमता र यो जुन अहिले देखियो अनपपुलारिटी या जे हो, यो राजावादी या राजाप्रतिको क्रेज या आकर्षण के हो? राजा फर्किने सम्भावना, राजा फर्काउनुपर्छ, दलहरूबाट चलेन, दलहरूको भन्दा त बेटर त मोनार्की हो, राजा ठिक हो भन्ने यो जो अहिले सडकमा 15 गतेपछि भनौँ अस्ति चैत 15मा तिनकुनेमा देख्नुभयो, यी लगातार उहाँहरूले जुन आन्दोलन गर्दै हुनुहुन्छ उहाँहरूको पक्षमा जुन माहौल देखिन्छ, यो परिस्थिति किन बन्यो या राजा फर्किने सम्भावना देख्नुहुन्छ हुँदैन?
होइन। राजा मन परेर अहिले चाहिँ युवाहरू जोड्नु पुगेको होइन होइन। विशेष त के भने अब अहिले हामीले हेर्दाखेरि होइन, अब हाम्रो राजनीतिक पार्टी सिस्टममा के पऱ्यो भने अब यो सबै पार्टीमा छ होइन। अब बहुदल आइसकेपछि कुराहरू हुन होइन, पञ्चायत कुरै नगरौँ होइन। बहुदल आइसके अझ पञ्चायतका मन्त्री पनि अहिले सांसद छन्, अर्जुन नरसिंह केसी होइन, 9 पटक, शेरबहादुर चाहिँ 48 सालले 9 पटक होइन, केपी ओली त्यस्तै होइन।
हो। ल हेर्नुहोस् त,
अब प्रचण्ड 64 सालदेखि आए पनि उहाँ कन्टिन्यू होइन। त्यो सिस्टममा के भन्नु, दुई पटकको सिस्टम राख्नु पऱ्यो कि रिटायरमेन्ट एज पनि पोलिटिकल पार्टीमा हुनु पऱ्यो हो, मेरो सबैको हकमा होइन।
तपाईँको हकमा पनि, तपाईँको पनि हकमा
अब कतिपय त्यो चाहिँ अहिले वास्तवमा विश्वप्रकाशले जुन कुरा ल्याएको छ नि संविधान विधान संशोधन कुरा, संविधान लेख्नुपर्ने कुराहरू, त्यो गऱ्यो भने मान्छेले हरेक 10 वर्षमा नयाँ नेतृत्व आएपछि होइन फिल्टर नयाँ भिजन नयाँ सोचको नेताहरू आउँछन् होइन।
फिल्टर हुँदै गयो नयाँ।
अब यहाँ त के भने पार्टी जसले जित्यो उसको पकडमा पार्टी चाहिँ रह्यो, तर त्यो व्यक्ति चाहिँ नि मासमा अनपपुलर हुँदै गयो, मासले चाहिँ अस्वीकार गरेर पार्टीभित्र उहाँको पकड जम्दै गयो होइन। त्यो हाम्रो पार्टीमा छ, एमालेभित्र पनि छ, माओवादीभित्र पनि छ, तिनटै पार्टीमा न प्रचण्ड विरोधमा कोही जान सक्छ न केपी कोही जान, हाम्रो शेरबहादुर विरोधमा अहिले त हाम्रो विधानले उठ्न नपाउनु भएर मात्रै हो, तैपनि अहिले उहाँ प्रधानमन्त्रीको दाबीदार हुनुहुन्छ होइन। त्यो सिस्टम दिएको कुरा हो, त्यो सिस्टममै चेन्ज हुनुपर्छ कि अनि मात्र चाहिँ अमेरिकामा दुईपटक भएपछि सक्यो नि उसको होइन, एकपटक मैले अनुभव प्राप्त, दुईपटक कार्यान्वयन गर्छ होइन, त्यो कहिले अनुभव भएन। अब हामी कहाँ 48 सालको नेताको अनुहार कुरा त्यही हामी सुनिरहेको छौँ नि होइन। रञ्जित राजले भनेको मैले तपाईँले सुनेको थिएँ, उहाँले त्यही भन्नु 48 साललाई त्यही त्यहाँ उनीहरू चाहिँ उनीहरूको पाच्य भएन उनीहरूलाई, जनतालाई चाहिँ अझ विशेष युवाहरूले त त्यो उनीहरूको योगदान होइन, 46 सालको योगदान 62 योगदान थाहै छैन। 62 आन्दोलन जन्मेको मान्छे भोटर भइसक्यो, उसले त के छ भने हिजो प्रशासनमा जान दुःख पाएको कुरा थाहा छ, ट्राफिकले लाइसेन्स समातेको थाहा छ उसलाई, अनि नागरिकता लिँदा उसले ह्युमिलेसन भएको थाहा छ, पासपोर्टमा उसलाई त्यतिकै त्यहाँ शास्ति छ होइन, एनओसीमा त्यतिकै शास्ति छ होइन, बाहिर जान एनओसीमा भने यी सबै कुरा भोगिरहेको छ नि। सहजकरण त भएन नि सरकारले, डेलीबाट युवाहरूले दिनु सकेन नि, अनि जब नपाएर विदेशिएको छ, अनि एयरपोर्टमा त्यतिकै उनीहरूले शास्ति छ, त्यो शास्ति चाहिँ नि देखिरहेको छ कि युवाहरूले, कहीँ पनि उनलाई न रोजगारी छ भनेपछि यी सबै चाहिँ नि असन्तोषका चाहिँ पात्रहरूलाई सरकार सम्बोधन गर्न सकेको छैन।
त्यो यो त तपाईँहरूकै कारणले भयो नि त। यो कुरा किन नबुझ्ने त पोलिटिकल पार्टीहरूले?
त्यही त भनेको नि हो, त्यो बुझ्ने काम भनेको होइन।
बुझ्नुपर्छ पर्दैन लिडरहरूले?
अब त्यसमा पनि के भने फेरि अब हिजो हामी त्यत्रो होइन त्यत्रो यहाँ सुन, यो के भने त्यत्रो आन्दोलन गरे नि हामीले, आन्दोलनबाट चाहिँ सरकार चाहिँ चेन्ज भयो, तर प्रशासन हिजो पञ्चायत पार गरेको थियो हाम्रो, त्यो पनि रूपान्तरण हुनुपर्ने हो नि।
हाम्रो कारणले गर्दा राजावादी हो कि या त राजावादीलाई गाली गर्ने राजालाई गाली गरेर देख्छु म त। हो त,
त्यो नगर्दाखेरि त्यही प्रशासनले चाहिँ सरकारले सहयोग गरेको छैन होइन वास्तवमा भएन।
रिफर्मेसन हुनुपर्थ्यो
त्यो अनुसार हुनुपर्छ नि, रेभोल्युसन भयो चाहिँ हरेक चिजहरू चेन्ज हुन्छ। प्रशासन चाहिँ पञ्चायतकै होइन के त्यो मेरा बाप बित गयो औलाद रहेको भने जस्तै हो कि पञ्चायत गयो त पञ्चायतकै औलाद त्यहाँ बाँकी रहेछन् होइन। भनेपछि केपी ओलीले आफैले पो भन्नु पञ्चायत सरकारले चाहिँ मतलब कर्मचारी सहयोग गरेन भनेर भन्दै छ नि।
भने सिस्टम त्यही रह्यो, प्रशासनिक सिस्टम सहयोग गरेन भनेर भन्नुभयो।
त्यो किन भयो त भन्दाखेरि त्यहाँ एउटा उनीहरूको एउटा जकडेको अवस्था त्यहाँ छ।
यसको मतलब यो भनौँ भीमसेन दास प्रधान सर, देश नेताले होइन कर्मचारीले चलाएको छ,
अब त्यस्तै देख्यो नि, अब देखेन।
त्यही हो।
अब तपाईँको अब त्यो केपी ओलीलाई दोष थियो कि हाम्रो चाहिँ नि राष्ट्र ब्याङ्कको डेपुटी गभर्नर के निमित्त गभर्नरको दोष दिने होइन। अब एउटा कर्मचारीले राजीनामा स्वीकार नगर्ने हो
कर्मचारी यति पावरफुल कसरी भयो? मलाई एउटा कुरा भन्नुहोस् न, तपाईँ पनि मन्त्री रहनुभयो, सांसद रहनुभयो, मन्त्री रहनुभयो, एउटा सचिव, एउटा मुख्य सचिव, एउटा कर्मचारी यति पावरफुल कसरी भयो?
होइन। अब यसो भने अब मन्त्रीहरू त एउटा पोलिटिकल इलेक्सनबाट आउँछन्, त्यो प्रशासनिक अनुभव उहाँहरूसँग हुँदैनन् होइन। अनि सचिवले जे ब्रिफिङ गर्यो त्यसलाई उसले सही मान्छ र त्यो सचिवको ब्रिफिङमा कैयौँ मन्त्रीहरू फसे पनि छ, गर्नु हुने नहुने हामीलाई थाहा हुँदैन नि। उसले त यो कानुनले भन्छ यो भन्छ अनि बुझाइदिन्छ, मान्नु पऱ्यो, काम थप्प रोक्नु भएन, सही गिराइदियो।
यो जस्तो अहिले जस्तो विभिन्न भ्रष्टाचारको काण्डहरू आयो नि, जस्तो यो टेरामक्स काण्ड, यो नक्कली भुटानी शरणार्थी काण्ड, या बालकुमारी मन्दिरको काण्ड, या अर्को अर्को काण्ड, यो काण्डमा जब यो गर्नु हुँदैन या गर्ने, जस्तो टेरामक्समा चाहिँ टेरामक्स खरिद गर्ने प्रक्रिया थियो। अब पूर्व मन्त्री तपाईँकै पार्टीको एकजना नेता मोहनबहादुर बस्नेतले आफ्नो क्षेत्राधिकारभन्दा बाहिर गएर चाहिँ उहाँले त्यो निर्देशन गरेका कारणले गर्दा उहाँ अहिले घचेटिनुभयो, तानिनुभयो भन्ने छ। यस्ता विवादास्पद या गर्न नहुने भ्रष्टाचार गर्ने सवालमा नेताले अराएर कर्मचारीले त्यो टिप्पणी उठाएर त्यसको सबै कुरा प्रक्रिया मिलाउँछ कि कर्मचारीले मिलाएर चाहिँ नेतालाई सिग्नेचर गर्न लगाउँछ?
त्यो दुइटै छ, कुनै ठाउँमा नेताले नै पेलेर गरेको हुन्छ होइन, होइन गर्छ गर्छ।
ए गर कि गर भन्छ, नमाने भने सरुवा गर्छ नि त सचिवलाई त।
कुनै ठाउँमा चाहिँ अब कर्मचारीले नै कन्भिन्स गरेर यो गर्नुहुन्छ होइन भनेको नेताले त सबै कुरा एक्टर कन्ठ हुँदैन उसलाई त, तर कर्मचारी त्यो बेलादेखि होइन त्यो ऐन पढ्दै ऊ त दिमागमै छन् उसलाई सबै कुरा गर्नु हुन्न कुरो उसलाई थाहा हुन्छ कर्मचारीलाई, त्यो सचिवलाई सहसचिवलाई त्यहाँ पनि त्यो पनि तलबाट आउँछ नि होइन। तर कुनै कुनै कुरा चाहिँ क्याबिनेटमा नलाउनु भने मन्त्रीले आफूले पनि गर्ने अवस्था मन्त्री फस्ने हो होइन। क्याबिनेटले कमसेकम नीतिगत निर्णय भयो त्यो, त्यसमा चाहिँ त्यो प्रश्न उठ्दैन। अहिले त्यो कुरा पनि उठाइरहेको छ नि, अख्तियारले क्याबिनेट निर्णयलाई पनि भ्रष्टाचार तान्नुपर्छ भनिरहेको छ नि।
हो,
भनेपछि यी सबै सुधारको कुराहरू के त्यो हुनुपर्छ त्यो होइन।
त्यही त मैले कर्मचारीको कारणले भ्रष्टाचार हुन्छ कि नेताको कारणले भने मैले।
अहिले बढी त अब मैले होइन देखेको कर्मचारी कारणले हुन्छ, नेताले भ्रष्ट बनाउने कर्मचारी हो।
कर्मचारीले नेतालाई घचेट्छ। ए
हिजो ती त्यागी नेताहरू किन भ्रष्ट भयो त?
अनि कर्मचारीले त्यस्तो गर्छ भने नेताले म गर्दिनँ भनेर त्यसलाई कारवाही गर्नुको साटो त्यसमा खुरुखुरु किन सिग्नेचर गर्ने?
यहाँ सुन, तपाईँ जब क्याबिनेटमा गइसकेपछि सरकार चलाउनु पऱ्यो नि, सरकार चलाउनु यस्तै कुरा त हो नि, अब डेभलपमेन्ट गर्नु पऱ्यो, निर्णय गर्नु पऱ्यो, निर्णय चाहिँ बजेट निकास हुँदैन होइन।
त्यो बारेमा 2 दिन बुझेर निर्णय गर्दा के हुन्छ? मन्त्रीले किन हतार गर्ने त?
कसैले कसरी गर्छ त्यो कुरा होइन, कसैले गर्छ कसैले गर्दैन होइन।
हो सल्लाह लिन्छु है, म यो बुझ्छु, म परामर्श गर्छु भन्ने नि, किन हतारमा त्यसमा सिग्नेचर ठोक्ने? त्यो त थाहा छ नि उसलाई मलाई गलपासो हुन्छ, म आफै सुसाइड गर्दैछु भन्ने थाहा हुँदैन भने।
हो त्यही त भनेको नि। अब धेरै सतर्क छ अहिले मन्त्रीहरू, अब चाहिँ सतर्क भइरहेको छ होइन।
यो टेरामक्समा मोहन बस्नेतजीले मैसँग अन्तर्वार्ता दिँदा पनि भन्नुभएको थियो, कसले मलाई हिम्मत छ र कसको बाउको दम छ भन्नुहुन्थ्यो। अख्तियारले उहाँलाई थुन बनाउन एक किसिमको मुद्दा लगायो, तर उहाँ तामझामसहित पुरा लावा लस्कर चाहिँ नाराबाजीसहित झन्डा हल्लाउँदै फेरि सिन्धुपाल्चोकमा चाहिँ उहाँको रवाब देखियो। टेरामक्स काण्डमा मोहन बस्नेतमाथि मुद्दा लाग्यो, तर त्यसैको उत्तराधिकारी मानिएका निरन्तरता दिने गोकुल बास्कोटा र ज्ञानेन्द्र बहादुर कार्कीलाई छोएन। के हो यो?
होइन, अब यस्तो छ नि त्यसमा त अब यसको एउटा चाहिँ के हुनसक्छ भने होइन, अब सरकार त प्रमुख केपी ओलीजी नै हुनुहुन्छ होइन। अब मैले अस्ति सुन्दाखेरि पनि यो चाहिँ जुन चाहिँ कुलमान घिसिङलाई हटाउने कुरामा त्यसमा बढी केपीको इन्ट्रेस्ट रहेछ।
ए दीपक खड्काको होइन,
मैले कुरा गरेँ होइन केही साथीसँग, अब प्रधानमन्त्रीले नभए मैले के गर्ने होइन, क्याबिनेटमा त प्रधानमन्त्री प्रमुख हुन्छ नि, कि त राजनीति गरेर आउने हो, कि त प्रधानमन्त्रीको सुन्नु पऱ्यो कि त ठोक्नु पऱ्यो होइन क्याबिनेट सिस्टममा चाहिँ
तर बाहिर त के पर्यो भने दीपक खड्का ऊर्जा मन्त्रीको प्रेसर, कङ्ग्रेसका नेताहरू जो नेतृत्वमा हुनुहुन्छ उहाँहरूको प्रेसरका कारणले गर्दा प्रधानमन्त्री पनि त्यसमा बाध्य हुनुभयो भन्ने एमालेका नेताहरूको स्टेटमेन्ट
होइन। अब हामीले पनि भन्यो होइन, अब बाँकी 3 महिना छ होइन, त्यो कुरा रामजीले पनि भन्नुभयो, मैले पनि कुरा गरेँ होइन।
हो।
3 महिना सोध्न सकिन्छ विवाद ल्याएर फेरि जनताले चाहिँ नि होइन त्यो किन चाहिँ उसको राख्ने, फेरि काठमाडौँ मैले त्यो पनि भने काठमाडौँले गाह्रो हुन्छ हामीलाई। कुलमानले कति कमायो के गर्यो प्रस्ताव गर्यो भने त्यो अर्को पार्ट हो, तर काठमाडौँ जनता र नेपाली जनता के भयो, कुलमानले चाहिँ नो लाइटबाट चाहिँ लाइट सिस्टम ल्याइदियो, जो हामी लोड सेडिङ ल्याइदिनु हो नि त, त्यो त जनता राहत हो नि त्यो त।
लोड सेडिङबाट
त्यो कुरा जनताको मनमा छ, दिमागमा छ, दिल दिमागमा छ नि। अब त्यस कारण यहाँ असर पर्छ है। बट 3 महिनापछि
तपाईँ मान्नुहुन्छ होइन कुलमानजीले लोड सेडिङ अन्त्य गर्नुभयो,
गरेको हो उहाँको टाइममा त्यो गयो होइन, त्यो कन्टिन्यू आइरहेको होला त्यसको लागि प्रोसेसहरू, तर उहाँको टाइममा
त्यो मान्न तयार हुनुहुन्न नि त। अहिलेको हितेन्द्र देव साक्य जो अहिले नयाँ एमडी आउनु भएको छ, लोड सेडिङ अन्त्य भएकै थिएन भनेर उहाँले भन्नु भएको छ।
किन होइन त्यो नाफा घाटो हाल्नु मतलब छैन कि जनतालाई बिजुली चाहियो, त्यो नाफा घर सरकारको कुरा हो, घाटा घर त्यो चाहियो डेलिभर गरिदियो भने चाहिँ काट्नु भएन, बत्ती आयो होइन।
प्राधिकरण नाफामा जाँदै गएन, घाटामा छ भन्नु, तिमी नाफा गर घाटा गर, हाम्रो घरको लाइन काटिनु भएन।
त्यो कुरा जनतालाई थाहा छ नि त्यो कुरा। त्यहाँदेखि त अहिलेसम्म पनि हिजो जस्तो भएछ, झ्यापझ्याप त भएछ नि होइन। त उहाँकै टाइममा 2 टर्म खाइन होला त, 2 टर्ममा कमसेकम मान्छेले उज्यालो बस्नु त पाएन। त्यो कुरा जनताले प्रत्यक्ष अनुभवकै कुरा भयो।
त्यो कुलमानजी सफल होइन त त्यसो भए, तर उहाँलाई उहाँको कार्य सम्पादनमा शून्य अङ्क दियो नि, यो त अचम्म हो नि त।
त्यो त सरकार दिनु दियो नि होइन, अब शून्य अङ्क दियो उसलाई होइन।
ल भन्नु, त्यो तपाईँलाई लाग्छ त उहाँ हो
होइन त्यो त इन्टेन्सली दिएको थियो त, त्यो कुनै चाहिने तथ्य तथ्याङ्क आधारमा दिएको होइन। शून्य त हुनै हुँदैन नि, त्यो शून्य त हुनै हुँदैन।
त्यो प्रतिशोधमा
हामी जस्तो मान्छे त्यसो भए त हामी किन प्राध्यापक पेसामा लाग्ने, हामी किन बौद्धिक इन्जिनियरमा गनिने होइन। सर्टेन कुरा तथ्य तथ्याङ्क आधार दिनु पऱ्यो नि, त्यो चाहिँ होइन,
रिस लाग्यो भन्दै उहाँलाई चाहिँ शून्य अङ्क।
त्यो म पनि स्वीकार्दैन त्यो कुरामा। हामी राजनीति गर्छौँ भन्दैमा पार्टीमा लाग्छ, असली कुरा सत्य भने बोल्नु त हामी हाम्रो नैतिक दिँदैन नि,
भीमसेन दान प्रधान सर, आज पब्लिकमा देखेको निराशा तपाईँलाई थाहा छ, अलिअलि देखिन्छ यो असन्तुष्टि या निराशा जे देख्नुहुन्छ कि नेताहरू र पोलिटिकल पार्टीलाई थाहा छैन यो निर्णय गर्दा पब्लिकमा अझै यो ग्राफ बढ्छ, यो विवादास्पद व्यक्तिलाई यहाँ ल्याउनु हुँदैन।
निराशा छ।
अर्थात् यो अहिले जनतामा देखेको निराशा के कारणले भएको छ त्यो कुराको किन चाहिँ उहाँहरूले चाहिँ समीक्षा गर्नु हुँदैन? जस्तो यति धेरै आलोचना विवाद जे जस्तो भयो, विवादास्पद व्यक्तिलाई ल्याएर मुख्य मुख्य ठाउँमा राख्ने, त्यसमा अहिले तपाईँले हेर्नुभयो पोखरामा एउटा अनियमितता भयो भनियो विमानस्थलको विषयमा। अब लुम्बिनीको चाहिँ यो भैरवा जुन चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको छानबिन समिति बनाइयो, जहाँ सार्वजनिक लेखा समितिको उपसमितिले बनायो। कसलाई ल्याइयो? नक्कली भुटानी शरणार्थी प्रकरणमा एकजना व्यक्तिमाथि अनुसन्धान या जेसुकै भए पनि विवादास्पद व्यक्तिलाई ल्याएर समिति। थाहा नभएर ल्याएको हो कि जानी जानी ल्याउँछन् कि सर? नेताहरूले यो के कुरा किन बुझ्दैनन् कि पब्लिकमा यो गर्नु हुँदैन, यो गर्यो भने पब्लिक चिडिन्छ, पब्लिकले झन् आक्रोश व्यक्त गर्छ भन्ने वातावरण थाहा हुँदा हुँदै त्यो भएको देख्दा देख्दै किन यस्ता व्यक्तिलाई ल्याउँछन्, जस्तो मन्जु खाँड होस् या अरू व्यक्तिलाई, किन सर?
अनि तपाईँको कुरामा सहमत छु होइन। अब यस्तो कुरामा चाहिँ नि होइन, अब विशेष मन्जु खाँदभन्दा खाँडजी धेरै पोलिटिक्समा होइन खारेर आएको व्यक्ति हो, उहाँले पनि होइन अब त्यो बेला नारायणकाजी टाइममा उहाँले चाहिँ नि थुनामै राख्यो होइन। अहिले अलिकति त्यो कुरा सामसुम छ होइन, केस त छ अदालतमा, तर के भने खाँडजी अहिले चलायमान हुनुहुन्छ। अब यदि पार्टीले अथवा अब समितिले त्यस्तो कुरा आउन साथ साथ त्यहाँ कसले प्रस्ताव गर्यो होला, इन्टेन्सली हेरौँ त होइन, कसै इन्टेन्स खराब हुनसक्छ, फेरि एकचोटि दिउँ त कङ्ग्रेसको हाइट कसरी घटाउनु भन्ने विषयमा चढ्नु पनि हुनसक्छ नि। त्यो हुनासाथ खाँडजीको श्रीमतीले यस्तो प्रस्ताव आएछ होइन, उहाँ पहिले श्रीमान सल्लाह गर्नुपर्छ, मैले लिने कि नलिने, अब गरेछ थाहा छैन। र त्यो कुरा यदि खाँडले चाहिँ त्यति हुँदा भने ल खाऊ भन्दाखेरि त्यो चाहिँ वास्तवमा उहाँको लागि घातक हो यो होइन, पार्टीलाई पनि घातक तपाईँ भन्नुभयो नि। किनभने आरोपित व्यक्ति अथवा एकचोटि चर्चामा आएको व्यक्तिलाई चाहिँ ल्याउँदाखेरि त्यसले झन् अब जुन चाहिँ एउटा भ्रष्टाचार चाहिँ लाई निवारण गर्छ भने बोलिरहेको छ सबै ठाउँमा भने त्यो निवारण चाहिँ संस्थागत विकास भयो त्यो भ्रष्टाचारको भनेपछि ठ्याक्कै उल्टो दिशामा गयो।
हो नि।
त्यस कारण चाहिँ त्यो चाहिँ गलतै हो होइन। अब त्यो कुन तरिकाबाट आयो, कसरी आयो, कसको चाहिँ षड्यन्त्रबाट फस्यो भन्ने कुरा चाहिँ अब त्यो जसलाई उहाँले प्रस्ताव गरेछ होइन, जोसँग उहाँहरू कुरा भएछ त्यसमा पार्टीले सोच्नुपर्ने हो कि यो विषयमा चाहिँ अब वास्तवमा भोलि चाहिँ पार्टीको केन्द्रीय कार्य समितिमा उठ्ला त्यो कुरा होइन, किन पार्टीको त इमेज बुझ्नुपर्छ।
अनि पार्टीले पनि यो कुरा बुझ्नुपर्छ क्या, यस्तो व्यक्तिलाई ल्याउँदा पार्टीको ग्राफ पनि डाउन हुन्छ क्या सर।
अहिले त बुझ्ने यदि होइन, अहिले त बुझ्ने होइन, होइन अब अहिले त होइन, कहिले काहीँ त विड्र पनि गर्नुपर्छ, जस्तै विड्र पनि गर्नुपर्छ।
यो पार्टीले कस्तो व्यक्तिलाई नेतृत्वमा ल्याउँछ, कस्तो व्यक्तिहरू, यस हो त, फिर्ता बोलाउन सक्नु पर्यो नि, हो त।
ल अब सोसियल मिडियामा त आयो नि होइन, सोसियल मिडियामा यो ठिक छ छैन भन्ने कुरा तथ्य आइसक्यो।
जब विवाद आइसकेपछि आलोचना बढेपछि उसलाई विथड्र ब्याक गर्नुपर्छ नि, अर्को मान्छेलाई ल्याउन पर्छ।
अब त्यो कुरा किन पार्टी सभापतिसँग पुगिसकेको छैन त्यो पनि थाहा छैन होइन। अब त्यहाँ त के भने सचेतक भूमिका हुन्छ होइन, उसले चाहिँ कोअर्डिनेट गर्छ, ल तपाईँको पार्टीबाट फलाना मान्छे यो सिफारिस चाहियो भन्छ होइन।
हो
भनेपछि त्यो के भने त्यहाँ जहाँ पनि हुनसक्छ। अब जस्तै भनौँ अधिवेशन छ नि अहिले होइन, अधिवेशनमा पनि अब भोलि चाहिने पार्टी सभापति भर्सस चाहिने अहिले चाहिने अर्को होइन, गगन थापा, शेखर कोइरालाहरू उठ्ने कुरा छ नि होइन। यो सबै कुरा राजनीतिमा धेरै कुरा चलखेल हुन्छ कि कहाँनिर हान्दाखेरि पछार्न सकिन्छ भन्ने हिसाबमा त्यो पनि हुनसक्छ। त्यस कारण त्यसतर्फ चाहिँ अब पार्टी सभापति र विशेष गरी अब सरकारमा बस्ने मान्छे सचेत हुनुपर्छ।
सर, अब कुरा गरौँ विशेष त अहिले कङ्ग्रेसभित्रको विषय पनि तपाईँले कोट्याइहाल्नुभयो। कङ्ग्रेसमा भावी सभापति को बन्ने भन्ने पनि चर्चा छ, कङ्ग्रेसले कुन एजेन्डा लिन्छ यो पनि चर्चा छ, यो सरकारमा बस्ने कि नबस्ने, यो गठबन्धनलाई कति टिकाउने यो पनि चर्चा छ। र शेखर कोइराला अहिले जसरी लबिङ गर्दै हुनुहुन्छ, जसरी बताइरहनु भएको छ, यो सरकार काम गर्न सकेन, यो सरकारले जनताको मन जितेन, यो सरकारलाई फेल भयो, अब हामीले यसलाई डेजुलेसन गर्नुपर्छ, भङ्ग गर्नुपर्छ, नयाँ कोर्समा जानुपर्छ भन्दा भन्दै उहाँ अहिले एउटा निष्कर्षमा पुग्नु भएको छ। अब कङ्ग्रेसले होस् या अब यो देशमा हिन्दू राष्ट्र बनाउने कि नबनाउने या हिन्दूको एजेन्डा के गर्ने भन्ने सवालमा फेरि एकपटक रेफरेन्डम अर्थात् जनमत सङ्ग्रहमा जाने कि भनेर उहाँले टिप्पणी गर्नुभयो। के कङ्ग्रेसले आगामी चुनावमा हिन्दू राष्ट्रको एजेन्डा लग्न खोजेको हो या शेखर कोइरालाले कङ्ग्रेसभित्र यो मुद्दा बोक्दा अब म नेतृत्वमा जान सक्छु भन्ने हो, के हो, कसरी हेर्नु भएको छ यसलाई?
अनि त्यसमा चाहिने अब हिजो पनि पार्टीभित्र हिन्दू राष्ट्र घोषणामा एजेन्डा राख्नुपर्छ भने महासमितिमा गोदावरीमा धेरै क्याम्प दिएको हो होइन।
सिग्नेचरै भयो नि,
तर त्यति हुँदा पनि पार्टी त्यसलाई किन चाहिँ एक्सेप्ट गरेन भने अब त्यो हामीले बोल्दैमा हिन्दू राष्ट्र हुने होइन, यो त संविधानले नै नभनेको कुराहरू, अनि त्यसमा पनि पोलिटिकल पार्टीहरूको बहुमत दुई तिहाई बहुमत त्यो इन्टर नै हुँदैन होइन।
संविधानले बोल्नु पर्यो।
पार्टीले त बोक्ला होइन चुनाव चिन्हलाई होइन। अब हिजोसम्म डाक्टर शेखर पनि त्यो लाइनमा थिएन होइन। अहिले जन्मसँग कुरा, जन्मसँग प्रावधान छ संविधानमा, राष्ट्रिय महत्त्व विषयमा जन्म गर्न सकिन्छ भनेर होइन। त्यो पनि कमसेकम त्यो जन्मसँग दुई तिहाईले पास गर्नुपर्छ त्यहाँ होइन। जन्मसँग प्रावधान छ, जन्म प्रावधान त्यो दुई तिहाई मतले लाने भनेछ भनेपछि राष्ट्रिय महत्त्वको विषयमा अब त्यो राष्ट्रिय महत्त्वको विषयको धर्म पनि होइन, अब हामी संविधान राखेको थिएन होइन, धर्मनिरपेक्ष राखेको छ। त्यो फेरि पार्टी हाम्रो विवेककै लाइन हो धर्मनिरपेक्ष भन्ने कुरा, खालि त्यो शब्द फरक, धार्मिक शब्द पनि धर्मनिरपेक्ष हो नि, राज्यको धर्म हुँदैन भनेको त हो नि। अब म पनि हिन्दू हो, म बिहान सबै मन्दिर जान्छु, ढोग्छु, अहिले पनि मेरो यहाँ टिका छ यहाँ पशुपतिनाथको होइन। तर म के भने त्यो धर्म भन्ने विषय मेरो आफ्नो निजी कुरा हो कि मलाई भोलि मन पऱ्यो म हिन्दू पनि छोड्न सक्छु होइन। त्यो मेरो निजीको कुरा भयो, आफ्नो आस्था कुरा हो, आस्था जोडेको कुरा। राज्यको धर्म हुँदैन भन्ने कुरा मान्यता म पनि राख्छु। म पनि हिन्दू राष्ट्र चाहिन्छ भन्ने पक्षमा छैन।
तर भोलि कुरा जनताबाट माग आउँदा आउँदाखेरि त्यसको निरूपण गर्ने त राष्ट्रिय बहसको निरूपण त
किन बोल्नुभयो शेखर कोइरालाले? मैले भन्नु खोजेको त्यो हो, उहाँले एउटा पत्रिकामा दिनुभयो अन्तर्वार्ता, उहाँले यो विषय कोट्याएपछि के उहाँ अब शक्तिमा पुग्नका निम्ति यो कार्ड फाल्नुभयो या कङ्ग्रेसको नेतृत्वमा उहाँ आएपछि आगामी चुनावमा यो एजेन्डा उहाँले लगेर जानुहुन्छ, के देख्नुहुन्छ भने कि मैले किन ल्याउनु भयो त यो कार्ड, किन फाल्नुभयो?
मैले त्यही भनेको त्यो त्यसमा त्यो छ, त्यसमा केही केही अब धर्म जात भनेको कडा फ्याक्टर हो कि यो एकदम जोडेको हुन्छ, तर त्यसले विध्वंस पनि ल्याउँछ, देशलाई टुक्रा पनि बाँड्न सक्छ।
हो त, मान्छे यति फाल्छ जोडिन्छ नि।
त्यो त्यसो एजेन्डा धर्म सबै आफ्नो हुन्छ नि, बुद्धिस्ट धर्म बुद्धिस्ट उसले त्यही धर्म ठुलो, क्रिस्चियन धर्म ठुलो
अनि यो हिन्दू राष्ट्र बनाउने कि नबनाउने, या हामी जसरी अहिले एउटा सेकुलर राष्ट्रमा गयौँ नि, त्यो जनताले चाहेर गएको हो त? कसले कसको कसको एजेन्डा थियो कि देशलाई के गर्ने या धर्मनिरपेक्षतामा लग्ने सवालमा, धार्मिक स्वतन्त्रतामा लग्ने सवालमा कसले चाहिँ यो प्रस्ताव ल्यायो?
होइन, पहिले होइन देश होइन हिन्दू राष्ट्र भन्ने कुरा त होइन, हिन्दू राष्ट्र भन्ने कुरा त हिन्दू राष्ट्र बिपीको टाइममा बिपीको गभर्मेन्ट टाइम हिन्दू राष्ट्र छैन नि संविधानमा। 17 साल कु भएपछि 19 सालको संविधानमा राजा मेहन्दु राखेको त्यो हिन्दू राजा राजतन्त्र बलियो हुने भयो नि। हामी त विष्णु अवतार मान्छौँ राजाले, त्यो बेला हाम्रो त्यो कल्चरमा राजा भनेको विष्णु अवतार भनेर हामी सिकाइरहेको छ नि, भनेको त्योसँग जोडेर राजा पनि रहने हो। त्यो स्थायी रूपमा चाहिँ राजाले घोषणा गरेको र पछि 46 सालको आन्दोलन सुरु भएपछि पनि होइन एमालेहरूले त विरोधै गरेन भयो, त्यो उनीहरूले त आधा मात्र हाम्रो समर्थन छ भनेको संविधानमा पूर्ण समर्थन थिएन उनीहरूको होइन। त्यो बेला पनि किसिम भयो राजाले भने छोडिदियो भनेर त्यहाँ हिन्दू घुसाएकै हो होइन। त्यस कारण चाहिँ तर त्यो संविधान त्यो बेला चाहिँ के त्यो बेला चाहिँ नभएको हुनाले काङ्ग्रेसको छुटदेखि नै धर्मनिरपेक्ष लाइन हो उसको।
62-63 पछि कुरा गर्दैछु मैले, संविधान लेख्ने सवालमा, 72 लेख्ने सवालमा
धार्मिक स्वतन्त्रता भनेको त चार तारमध्ये एउटा तार धार्मिक स्वतन्त्रता हुने हाम्रो त होइन। त्यसको आधारमा चाहिँ नि अब त्यो बेला चाहिँ नि अब जुन एउटा बिपीको अनुयायीहरू छन् उसले चाहिँ यो ठिकै छ, किन फेरि द्वन्द्वको समाधान गर्नुपर्ने छ, उनीहरूले ल्यायो।
यो एजेन्डा कसको भन्न खोजेँ कि मैले?
यो एजेन्डा माओवादीको एजेन्डा हो नि, माओवादी एजेन्डा।
माओवादीको एजेन्डा, देशलाई धर्मनिरपेक्षता बनाउने सवालमा माओवादीको एजेन्डा।
किनभने अब उनी त्यो मात्र हो, पद्म तुलाधरदेखि कुरा उठिरहेको छ नि होइन, जात क्षेत्र धर्म कुरा त्यो बेला उठाएको नि, गाईको मासु खुवाउनुपर्छ भने भन्यो नि। अब हाम्रो चाहिँ नि सनातन धर्मदेखि हामी गाईको मासु नखाने पूजा गर्ने, अब पद्म तुलाधर गाईको मासु खानुपर्छ भनेर उहाँ मन्त्री स्वास्थ्य मन्त्री उठाइदिनु होइन, पूर्वका मान्छेले गाईको मासु खान्छ तामाङ बुद्ध राई लिम्बूले भने त्यसरी नै ल्याएको हो नि।
हामी पूजा गर्छौँ
त्यो बेला मै पद्म तुलाधर विरोधमा उत्रेर त्यहाँ पशुपति ठुलो कार्यक्रम गरेर मैले चाहिँ मनमोहन अधिकारी बोलाएर यो खास गाईको मासु खाने कुरामा त यो देशलाई चाहिँ विभिन्न जात जातमा बाँड्न खोजेछ भनेर यसले राष्ट्रिय एकता खतम राजतन्त्रमाथि आघात पुग्छ भनेको मैले त्यो बेला त्यो भनेपछि त्यहाँ मासले सबै पालसाल भड्काइदियो।
लडाउने कुरा।
मैले 15 क्यासेट निकालेको उहाँको भाषणमा कि मेरै क्षेत्रको नेता उहाँ मङ्गलदेवलाई हराएको त्यो पार्टी त्यस्तो हुन्छ, अब यसलाई कसरी जा सकिन्छ भने पछि 15 डाउन भन्ने, त्यसपछि तुलाधर त नेक्स्ट टाइम पिएललाई हराइदिनु भयो उहाँले। अनि त्यसै हरेक फ्याक्टरमा होइन अब त्यो जोडिन्छ कि
सर, यो तपाईँमा संवाद गर्दैछु, रविजीको बन्दी प्रत्यक्षीकरणको मुद्दा अदालतमा सुनवाई हुँदैछ, सम्भवतः लाग्छ आज आदेश आउँछ होला, भरे यो कार्यक्रम प्रसारण हुँदासम्म एउटा डिसिजन होला। के तपाईँहरूमाथि जुन आरोप अहिले राष्ट्रिय स्वतन्त्र पार्टी समर्थक शुभचिन्तकहरू होस् या विभिन्नबाट एउटा विषय के देख्यो भने रविमाथि झुटा मुद्दा लगाइयो, रविमाथि राजनीतिक प्रतिशोध साधियो, अदालतमा पनि उहाँको मुद्दा हेर्न नमिल्ने नभइने गरी यो एक किसिमको चाहिँ उहाँलाई दुःख दिने प्रयत्न भयो, प्रयास भयो भनेर आरोप लाग्यो। यो के हो?
होइन।
रविमाथि प्रतिशोध भएकै हो?
उहाँमाथि मुद्दा चाहिँ झुटो होइन होइन
किन बोले अहिले सहकारी पीडितहरूले हाम्रो नामको उजुरी गलत हो भन्दै उहाँहरू फिर्ता लिइरहनु भएको छ, किन हो?
होइन त्यो रविको आफ्नै चेक काटेको छ नि, उहाँसँग सहकारीको उहाँ चाहिँ कुनै उहाँ ऋण लिनुभएको छैन, तर सहकारीको पैसा उसले अपचलन गरेर आफ्नो संस्था लग्यो नि, त्यो लानु पाइँदैन नि त्यो त होइन। सहकारी नियमले त भन्दैन नि, सहकारीकै मान्छे मात्र त्यो प्रयोग गर्नु पाइन्छ त्यो मेम्बरले, ऊ त सहकारी बाहिरको मान्छे होइन। अब उहाँ फेरि त्यो बेला अब भन्नु एउटा टेलिभिजन काम गर्ने मान्छे होइन, त्यत्रो लगान गरेर अब जीबी राईसँग फेरि जीबी राई पऱ्यो, यो चाहिँ नि अब राई लामिछाने ब्राह्मण पऱ्यो, जीबी राई पनि फस्यो, लगान त ल्याएन त्यहाँ
जीबी राई फस्यो कि जीबी राईले रविलाई फसाए?
होइन। अब जीबी राई त भाग्यो नि, अब उसले त उहाँसँग सहकार्य गर्यो नि, सहकार्य गर्नुमा रवि त अब त्यो बेला चर्चित मान्छे थियो नि होइन, उहाँले बोलेपछि सबै बिग्ने, उहाँले बोलेपछि असत्य पनि सत्य हुने टेलिभिजनमा त्यस्तो थियो नि उहाँको त होइन। अब आफै चाहिने कति उहाँको असत्य कुरा रहेछ नि, अरूलाई चाहिँ नि होइन पहिला आफू चोखो भन्नु पर्यो, अरूलाई गाली गर्नु अगाडि आफू चाहिँ नि होइन नैतिकतामा ह्रास भएको मान्छे रहेछ उहाँ होइन। अब गृहमन्त्री हुनासाथै उहाँले होइन कान्तिपुरमाथि आक्रमण गर्यो, जबकि हामी मिडिया कुरा गर्छौँ होइन, ठिक छ कान्तिपुरभित्रै चाहिँ प्रहरी जानु त आवश्यक छैन, उहाँले घरबाट पक्रन सकिन्छ, तर भित्र संस्थामै गएर चाहिँ आक्रमण आवश्यक छैन, उहाँले सही गर्यो त्यो बेला भनेपछि सत्तामा गए मान्छे अन्ध हुन्छ त्यो रिभल्भिङ चेयरमा बसेपछि त्यो कुर्सी चाहिँ मान्छे केही नदेखिरहेको थियो कि, त्यसैको परिणाम उहाँले भोग्नुभयो।
होइन। त्यहाँ अदालतले गर्ने कुरा त्यो आफ्नो ठाउँमा छ, त्यो चाहिँ नि जनताले सही निर्णय पनि हुनसक्छ, असही पनि, तर त्यसलाई हामी च्यालेन्ज गर्न सक्दैनौँ।
भने रविमाथि कुनै प्रतिशोध भएको छैन, सत्ताले उहाँलाई दुःख दिएको होइन, राजनीति सिद्ध्याउन खोजेको होइन।
छैन छैन। त्यो त अब भनौँ, अब त्यो त्यसमा चाहिँ राजसभाकै सांसद पनि हुनुहुन्छ नि शिशिर खनाल त्यो समितिमा, त्यो सर्वसम्म निर्णय भएर आएको हो नि उहाँको 4 सिटमा त भनेपछि चाहिँ रविले मात्र त्यहाँ एक्लै गरेको भने 4 जना त्यहाँ राखेको छ त्यसमा होइन, उहाँको टिम।
यो जीबी राई भन्ने व्यक्ति कहाँ छन् लाग्छ? यो त तपाईँहरूले उठाउनुहुन्थ्यो सदनमा, खोइ जीबी राई पक्र्यौ रवि भन्नुहुन्थ्यो, जीबी राई कहाँ छन् सर, किन पक्रिएन?
खै यता त नेपालमा छैन होला, अब त्यो प्रोसेस भइरहेको होला जहाँसम्म लाग्छ।
गृहमन्त्री म पक्रिन्छु पक्रिन्छु भन्नुहुन्छ, के लाग्छ तपाईँलाई, सत्ता पक्षले नै बचाएको छ?
एक दिन होइन, एक दिन चाहिँ जीव राई ल्याउनै पर्छ, रविले पनि ल्याउनु पर्छ भनेको छ विषयमा कुरा खुलिन्छ नि। त्यो सरकारमा
एउटा राज्यले चाह्यो भने एउटा व्यक्तिलाई पक्रिन सक्दैन सर?
टाइम लाग्छ
त्यस्तो पावरफुल है जीबी राई।
होइन होइन। त्यो कस्तो अब बदमास कामन मान्छे बदमासी रूपमा कहाँ छुपिरहेको होला नि, ऊ पनि सरकारले त पठाइसक्यो होला नि,
त्यो कङ्ग्रेस एमाले नि उहाँलाई प्रोटेक्ट गराएछ भन्छ नि, प्रोटेक्सन गरेको छ भन्छ नि,
त्यो त मलाई लाग्दैन त्यस्तो चाहिँ होइन।
तब लाग्दैन। सर अन्तिम प्रश्न यहाँलाई, काठमाडौँको मेयर बालेन शाहसँग काठमाडौँका वडा अध्यक्षसँग उहाँले अहिले हेर्नुहोस् त्यहाँ असन्तुष्टि छ, प्रमुख प्रशासकीय अधिकृतसँग उहाँको बोलचाल छैन भन्ने कुरा आएको छ, सुनिता डङ्गोल र उहाँको बिचमा टसल छ। हिजो यो मूल समारोह समिति जो चाहिँ अब तपाईँले हेर्नुहुन्छ होला गणतन्त्र दिवस मनाउने सवालमा उहाँलाई पटक पटक बोलाइयो, आएन। अब यो नआउने मान्छेलाई किन राख्ने, त्यो समारोहमा किन अतिथि बनाउने भनेर प्रधानमन्त्रीले पनि बोलाए सुनियो। कस्तो व्यक्ति हो बालेन शाह? यो टसल के हो? अब यो जसरी उहाँ चर्चामा हुनुहुन्छ, यो टसल पोलिटिकल पार्टीहरूले के घेराबन्दी गरेर बालेनलाई सिद्ध्याउन खोजेको, असफल पार्न खोजेको सर के हो?
होइन, अब बालेनले काठमाडौँको जनतालाई नाप्नु भएछ कि उहाँले।
कुन कुन आधारले नाप्नु
काठमाडौँ जनता कस्तो छ भने जहिले पनि एन्टी इस्ट्याब्लिसमेन्ट हुन्छ काठमाडौँ जनता, राज्य विरोधमा, एन्टी गभर्मेन्ट, एन्टी चाहिने इस्ट्याब्लिसमेन्ट।
राज्य सत्ताको विपक्षमा
ल काठमाडौँमा आएर केपी ओली एकचोटि लड्नुहोस् त, ल जिताएर देखाउनुहोस् त उहाँले।
यहाँ चुनाव हार्नुहुन्छ केपी ओलीले?
कुनै पनि नेता
ए शीर्षस्थ कुनै पनि नेता काठमाडौँ चुनाव हार्छ,
गाह्रो छ यहाँ, किन उहाँहरूको एउटा भाष्य प्रणाली यो खराब छ भने भाष्य छ कि काठमाडौँमा, किन सरकारले धेरै कुरा डेलिभर गर्न सक्यो भने त त्यो अनपपुलर हुन्छ होइन।
काठमाडौँका जनता।
जस्तै नानमे दाल किन जित्यो, पञ्चायतले धानले गर्न सक्थ्यो नि त्यो बेला, तर जनता यसै उत्र नान दाल खाट्दै थिएन, बहुमत भोट दिएर जिताइदियो। हर्बल भट्टराई किन जित्यो पञ्चायतको विरुद्धमा उठ्दाखेरि आउटहाउस क्याप्चर गर्दाखेरि होइन, कति धानले गर्ने त? अब काठमाडौँ कन्सियस छ, धानले गर्नु पनि एउटा रूप हुन्छ नि होइन, त्यो गाउँमा सकिन्छ होला तर काठमाडौँ धानले गर्न सक्दैन, आगो बल्छ यहाँ, मान्छे बाकस घेराएर बस्यो भने त रातभर छैन तन क्या त त्यहाँ को छिर्छ त्यहाँ होइन। पिएललाई किन जित्यो? गणेशमान गिरी एकदम टसल थियो त्यो बेला, र गणेशमानले मेरो लास्ट कार्डमा किन पिएलले फालेको, जितेर आयो। बालेन शाह किन जित्यो? हाम्रो पार्टीको निर्णय चाहिँ सही थिएन होइन, क्यान्डिडेट चाहिँ अब यहाँ बालेन त्यसै त्यो अहिले पनि बालेन के छ, म सरकार जति विरोध गर्छु के म त्यति मेरो भोट बढ्छ भन्ने उहाँले छ कि। उहाँले कसै फोन पनि उठाउन्न, उहाँको आफ्नै पाराशैली छ है। उहाँले चाहिँ उहाँले के फरक, उहाँले गाली गर्ने सरकारलाई, म भ्रष्टाचार अन्त गर्छु लाग्छ, सरकारले भ्रष्टाचार बचाउनु खोज्छ, किन जान्ने? त्यो त सेलिङ पोइन्ट भयो, त्यो त सेल्स भ्यालु त्यसको बेल बढी भयो नि, जनताले त्यसलाई ग्रहण गर्छ नि। त्यो स्ट्याटमा बालेन मुभ भइरहेको छ कि। अब सुनिता डङ्गोल हिजो चाहिँ जुन एउटा उहाँको बोल्ने एउटा छ नि, उहाँ फेरि मसँग एकदम राम्रो, मैले उहाँले गणेश मानजीको कार्यक्रममा मास्टर सेन बनाउने, उहाँले मिस नेवा पकड पनि म त्यहाँ सभापति उहाँ लगाइदिएको होइन, मसँग एकदम राम्रो होइन। तर अस्ति अलिकति चाहिँ के भने त्यो बालेन शाहको उहाँको चाहिँ जुन पपुलारिटी थियो त्यो के न के मान्छे प्रश्न गर्दा किन सुनिताले बोलेको, सुनिता पनि धेरै सिम्प्याथी मान्छेको होइन, तर के भने
काठमाडौँका नेवारहरू उठ्यो भने व्यवस्था नै ढल्छ भन्छन्, मान्नुहुन्छ?
मान्छ त्यो किन थाहा छ? नेवारहरूलाई तपाईँले पेट्रोल खर्च पनि दिनु परेन, भात पनि खुवाउनु परेन, ऊ बिहान भात खाएर आउँछ, बेलुका फर्कन्छ, फेरि भोलि आउँछ र ऊ कन्टिन्यू उसको चाहिँ उपस्थित भएर आन्दोलन चर्किन्छ।
घर यहीँ छ। एउटा काठमाडौँमा आन्दोलन भयो भने जे पनि हुनसक्छ, अर्थात् काठमाडौँको आन्दोलन नै मुख्य आन्दोलन हो।
नेवारलाई उतार्न गाह्रो छ, आएपछि रोकिँदैन, त्यो
के राजाको पक्षमा नेवारहरू उत्रिन सक्छन् दलहरूको विरुद्धमा?
सकिँदैन, आउँदैन। नेवारहरू राजपक्षमा आउँदै आउँदैन, किनभने अब हाम्रो भाषिक आन्दोलन पद्मराज लिडरसिप लिएको थियो, हामीले कति चाहिँ नि जेल नेल भोग्नु पऱ्यो।
काठमाडौँको जनता के चाहन्छन् त? जस्तो मेयरमा बालेन शाह जिताए, राष्ट्र प्रतिनिधि सभामा हेर्ने हो भने तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले यहीँ जित्नुभयो, 3-4वटा सिट काठमाडौँमै जित्नुभयो, ललितपुरमै जित्नुभयो।
त्यही त भनेको एन्टी इस्लामिस्ट हुन्छ भनेको मैले होइन। अब मै हारेँ नि, मैले त्यहाँ विकास नगरेको होइन नि। सबभन्दा सेफेस्ट चाहिने चाहिँ म थिएँ पोजिसन चाहिँ राजन केसी मेरो मन्त्री थियो कि रिपोर्टमा चाहिँ काठमाडौँ भीमसेन दास राजन केसी चाहिँ एकदम चाहिँ जित्ने क्यान्डिडेट पर्छ, अरू चाहिँ नि 6 र 10 होइन।
6 र 10।
तर म हारेँ होइन। अब काठमाडौँ केन्द्रमा कुन भोट छ त? असन, बागबजार, ठमेल होइन, अनि गाउँको
तपाईँलाई चुनाव हराएको कसले? अर्जुन नरसिंह केसीले, जगदीश्वर नरसिंह केसीले कि गगन थापाले? तपाईँलाई महसुस के छ, कसले हरायो लाग्छ?
अनि यस्तो यस्तो त्यहाँ के भयो भने अब मैले झक्कु सुवेदीले हराएको भने होइन, कहाँको सुदूरपश्चिमको होइन, रोल्पा होइन, रोल्पामा उहाँले मैले अब कृष्ण उसलाई हराएको, हाम्रो मार्गमा नेपाललाई हराएको, त्यसलाई युएस भरले हराएँ मैले होइन।
झक्कु सुवेदी त रोल्पाजीको, रोल्पा
युएस भरे पनि गगन थापा जस्तो चर्चित मान्छे होइन। तर यसपालि किन हाऱ्यो भने सबभन्दा पहिले दाबीमा हाम्रो पऱ्यो सबुकृष्ण बाने मेरो। सबुकृष्ण चाहिँ दुईपल्ट सभापति भएको, म दुईपल्ट सांसद भएको होइन।
काठमाडौँको
म सिटिङ सांसद, ऊ सिटिङ सभापति। उसले पनि दाबी गर्यो, मैले पनि दाबी गरेँ। अनि भनेको त्यही, तपाईँले टिकट ल्याउनुमा म तपाईँलाई बोक्छु, मैले ल्याएँ तपाईँले बोक्नुपर्छ, किन तपाईँ त्यही क्षेत्रको फेरि अन्डरस्ट्यान्डिङ।
अन्डरस्ट्यान्डिङ त्यही थियो।
अनि दुईटामा नाम सिपायो, अरू कसो भएन। तर टिकट आइसकेपछि ऊ लाग्यो, रातभर त्यहीँ बस्यो बालाधारमै होइन, टिकट लिनलाई होइन सब बिहान।
ए भने टिकट लिनलाई सबुज बानिया
तर उहाँको पछि भयो भने फेरि मलाई के थाहा छ भने अब उहाँको वकालत गर्ने प्रकाश मान्जीले हो, मेरो वकालत गर्ने कृष्ण शीतलले हो। म त्यहाँ जानै पऱ्यो नि, किन जानुपर्छ? कृष्ण स्थान लिन सक्यो भने मैले पाउने हो होइन।
लिएन भने पाउँदैन।
हाम्रो त्यो मूल्याङ्कन हुने पनि होइन होइन। उता प्रकाश मानले पेल्न सक्यो, सबैजना पाउने हो। मलाई त्यो अनुसार कोटामा होइन।
त्यो कोटा भनौँ न, कोटा
अब काठमाडौँको पऱ्यो होइन, काठमाडौँ प्रकाश मान नेता, कृष्ण प्रसाद शीतल पछि त्यहाँ हाबी हो, मैले टिकट पाएँ। र टिकट पाएपछि कुनै पनि कार्यक्रममा उहाँले मसँग हिँड्नु भएन सब बानी होइन।
सबुज बानिया
आमसम्म एउटा आयो, त्यो आमसम्म पनि हिमालसँग झगडा पऱ्यो उहाँको। उहाँले के ल खबर दाइ आउनुभयो म खुसी भएँ भन्दाखेरि अङ्कमामा त्यहीँ चाहिँ स्टेजमा टेलिभिजन र डाइरेक्ट टेलिकास्ट हातमा उसले हिर्काएको गइदियो भने त्यस्तो हो। त्यो एउटा भयो। अर्को कुरा के भने अब शिशिर खनाल पश्चिम पऱ्यो होइन। अनि यो कुरा मैले कहाँनिर महसुस भयो भने मलाई चाहिँ ठ्याक्कै यो गए भएन। म हाम्रो गोविन्द भट्टराई चुनावमा चाहिँ गएँ म उहाँको प्रचारमा।
तनहुँ।
अनि ल अब मनाङ पनि गएको छैन जाउँ भने त्यहाँबाट 6-7 घन्टा रहेछ मनाङ, नजिकै रहेछ डुम्रेबाट चाहिँ। अनि त्यो मनाङमा म खाना खाइरहेको थिएँ होइन। खाना खाने बेलामा एउटा मान्छे म हेरिरहेको थिएँ कि, अनि मलाई के लाग्यो यसले मलाई टेलिभिजन देखिरहेको होला, चिन्यो होला, हो कि होइन जस्तो लाग्यो। अनि भाइ घर कहाँ सोधेँ मैले उहाँले, मेरो घर चाहिँ नि बस पार्कमा भने, ए नयाँ बस पार्कमा हो भने, ए 6 नम्बर क्षेत्रै पऱ्यो नि त भने। अनि घर कहाँ त भने, गोर्खा भन्ने, देवकोटा हो भने, देवकोटा हो भन्ने उहाँले। अनि त्यहाँ 6 नम्बरमा कसलाई भोट दिनुभयो यसपालि भन्दाखेरि घन्टीले भन्यो। अनि त्यहाँ अरू उम्मेदवार छैन भने मैले उहाँले, हुनुहुन्थ्यो भीमसेन सर हुनुहुन्थ्यो भने, मेरै नाम लियो। अब मैले त्यो उलेन टोपी लगाएर आएको होइन, चस्मा लगाएको होइन। अनि त्यति भन्नासाथ मैले चाहिँ नि त्यो टोपी फुकालेँ, ओहो सर जय नेपाल भन्यो। अब जय नेपाल भन्ने मान्छे घन्टीले भोट दिने हो भने मैले भन्थेँ होइन। किन दिनुभयो भने दाइ के भन्ने, काठमाडौँ गोर्खा समाजले चाहिँ नि यसपालि घन्टी भनिदियो, घन्टी दियो भने। म पऱ्यो काठमाडौँको, त्यो शिशिर खनाल भन्यो उता पश्चिमको पऱ्यो। त्यो फ्याक्टर हुनु के जात क्षेत्र धर्म भन्ने कुरा एकदमै खतरनाक चिज रहेछ त्यहाँ, आइडियोलोजी कामै नगर्ने रहेछ कि त्यहाँ होइन।
गगन थापाले तपाईँलाई चुनाव हराउनु भयो नि?
अनि गगन थापै टिमको मान्छे म कहाँ उठ्यो फेरि, शिशिर खनाल उहाँकै टिममा काम गर्ने मान्छे थियो होइन। अब त्यसले गगन, अब गगन त हामी एउटै टिममा थिएँ नि होइन। आन्दोलनदेखि गगन थापालाई मन दिने मै हो, म गगन थापा होइन हो भने अझ कृष्ण जोड्नुभन्दा अगाडि मलाई एकदम मनपर्ने मान्छे, किन गणतन्त्र अभियानमा नर आचार्य गगन थापा हामी सबै लागेको त्यो हाल्यो गणतन्त्र कुरा राम्रो राख्ने मान्छे गगन थापा भनेर मैले उसलाई मात्र बढी मन दिन्थेँ।
कृष्ण सिटौलाकै मान्छे हो नि त्यो बेला त।
गिजाबोले त गाली गर्थ्यो मलाई होइन, गिजाबोले दुईवटा मान्छेले मन नदिनु भन्थ्यो मलाई चाहिँ होइन। त्यो गणतन्त्र कुरा रोक भन्थ्यो, मैले गर्ने भने पनि गणतन्त्र धेरै पनि राजाले गाली नगर भनेर भन्थेँ म होइन। तर गण अब त्यति हुँदाखेरि त गगन थापाले त्यो शिशिर खनाललाई उठ्न गर्नु सक्थ्यो नि, तर गराएन। त्यो कुरा मुकुल ढकालले बोल्यो रिपोर्टमा।
thank you sir, धन्यवाद, समय दिनुभयो, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, कङ्ग्रेस नेता पूर्व मन्त्री भीमसेन दास प्रधान आजको अतिथि, उहाँसँगको यो अन्तर्वार्तासँगै म पनि बिदा हुन्छु। नमस्कार।